काठमाडौँको लैनचौर स्थित स्काउटको जग्गामा पूर्व ऊर्जा मन्त्री दीपक खड्काले बनाएका संरचनामा काठमाडौँ महानगरपालिकाले डोजर लगाएर भत्काएको छ। आज बिहान महानगर प्रहरीहरू डोजर सहित पुगेर संरचनाहरू भत्काएका हुन्। कांग्रेस नेता खड्काले नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयको जग्गा भाडामा लिएर प्रयोग गर्दै आएका छन्, तर लामो समयदेखि भाडा तिरेका छैनन्। त्यसैले 20 कार्तिकमा स्काउटले सूचना जारी गरेर भाडा चुक्ता गर्न 7 दिनको म्याद दिएको थियो। सो म्याद आज सकिएको छ। स्काउटले आफ्नो जग्गामा निर्माण भएका सम्पूर्ण भवन तथा सामानहरू जफत गर्ने र त्यसबाट पनि भाडा असुल उपर नभए खड्काको जायजेथाबाट लिने चेतावनी दिएको छ। सोही अनुसार गोर्खा ल्यान्डका संरचनाहरू भत्काउन सुरु गरिएको हो। खेलकुद मन्त्री बब्लु गुप्ता सहितको टोली पुगेर लैनचौर स्थित जग्गामा बनेका संरचनामा डोजर लगाएर भत्काउन थालिएको हो। 2075मा भाडा सम्झौता समाप्त भए पनि खड्का ल्यान्ड प्रालीले जग्गा छाड्न र फिर्ता गर्न अटेरी गर्दै आएको थियो भने भाडा समेत नियमित रूपमा बुझाएको छैन। स्काउटको लैनचौर स्थित केन्द्रीय कार्यालय परिसरमा रहेको 3 रोपनी जग्गा प्रालीले भाडामा लिएको थियो। 3 रोपनी जग्गा भाडामा लिए पनि करिब 12 रोपनी जग्गा प्रालीले अतिक्रमण गरेर भोगचलन गर्दै आएको थियो। समयमा जग्गा भाडा भुक्तानी नगरेपछि 2081 वैशाख 6 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँले उक्त जग्गा र त्यहाँ बनेको भवन लगायत संरचनामा सिलबन्दी गरेको थियो। यता स्काउटले पनि गत बिहिबार सार्वजनिक सूचना प्रकाशित गरेर प्रालीले सिलबन्दी पछि पनि भाडा रकम चुक्ता नगरेको जनाएको थियो। प्रालीका कारण स्काउटलाई क्षति पुगेकाले 7 दिनभित्र बक्यौता रकम बुझाउन मौका दिएको सूचनामा उल्लेख थियो। तर यो समय अवधिभित्र पनि रकम बुझाउन नआएपछि स्काउटको जग्गामा बनेको भवन र सरसामान जफत गर्न थालिएको हो। उता सिलबन्दी पश्चात पनि खड्का ल्यान्ड प्रालीले भाडा चुक्ता गर्नुको साटो मुद्दा दायर गरी पटक पटक मुद्दा फिर्ता गरी बहाल चुक्ता नगरेकाले अपूरणीय क्षति पुगेको स्काउटले जनाएको छ। काठमाडौँ महानगरपालिका 29मा खानी विभागसँगै रहेको जग्गा स्काउटले प्रालीलाई 2065 सालमा भाडामा दिएको थियो। 10 वर्षका लागि भाडा सम्झौता भएको थियो। 2075मा भाडा सम्झौता समाप्त भए पनि प्रालीले जग्गा छाड्न र फिर्ता गर्न अटेरी गर्दै आएको थियो। भाडामा दिएको बाहेक अतिरिक्त जग्गामा पनि प्रालीले पार्किङको नाममा भोगचलन गरेपछि दुई पक्ष बीच विवाद भएको थियो। उक्त विवाद जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनसम्म पुगेपछि अदालतले स्काउटकै पक्षमा आदेश दिएको थियो। प्रालीले उक्त जग्गामा भवन निर्माण गरी पार्टी प्यालेस र होटल तथा रेस्टुरा सञ्चालन गर्दै आएको थियो। अदालतको आदेशपछि स्काउटले 2079 मङ्सिर 28 गते प्रालीको नाममा 35 दिने सूचना जारी गरी जग्गा खाली गर्न आग्रह गरेको थियो। उक्त अवधिमा स्थान खाली गर्नुपर्नेमा सम्मानित उच्च अदालत पाटनको फैसला र पटक पटक गरिएका पत्रचारहरूको अवज्ञा गर्दै बाँकी रहेको हिसाब किताब समेत नतिरी संरचना बल जफती हटाउन लागि हुँदा नेपाल स्काउटलाई तिर्न बुझाउन बाँकी सम्पूर्ण भाडा रकम चुक्ता नगरेसम्म त्यस प्रालीलाई करार गरिएको क्षेत्रभित्र प्रवेश गर्न रोक लगाई तत्कालका लागि सम्झौताको अवधि समाप्त भइसकेको संरचनामा सिलबन्दी गरी बाँकी बक्यौता असुल उपर गरी घर जग्गा खाली गर्न स्थानीय प्रशासन ऐन 2082 बमोजिम जिल्ला प्रशासन कार्यालयबाट मुचुल्का गरी सिलबन्दी गरिएको सूचनामा भनिएको छ।